सबै नागरिकलाई 6 महिनाभित्रै नागरिकताको सुनिश्चितता, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। न्यायपालिकाको शुद्धिकरण र सुधार अनि भ्रष्टाचार नियन्त्रण मेरो प्रतिबद्धता छ। नागरिक प्रशासन र सुरक्षा निकायलाई सक्षम, व्यावसायिक र जनताप्रति उत्तरदायी बनाउन विज्ञ सम्मिलित उच्चस्तरीय कार्यदल गठन अनि सेवा प्रवाहको गुणस्तर र प्रभावकारिता बढाउन संसदको पहिलो अधिवेशनबाटै कम्तीमा एक दर्जन नयाँ ऐन तर्जुमा या विद्यमान ऐनमा समयानुकूल परिमार्जनको सङ्कल्प पनि म यहाँ दोहोर्याउन चाहन्छु। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सरल र सहज सार्वजनिक सेवाको प्रत्याभूति, सरकारी सेवामा टाइम कार्ड र अनलाइन प्रणाली पनि सरकारका प्राथमिकता हुनेछन्। यो सम्मानित संसदलाई मैले प्रष्टै भन्नुपर्दछ, हामी आर्थिक अनुकूलतामा छैनौँ। यो वर्ष विश्व अर्थतन्त्रको 1/3 हिस्सा मन्दीको मारमा पर्ने प्रक्षेपण गरिएको छ। अमेरिका, युरोप र चीनकै अर्थव्यवस्थाको गति घटेको छ। मूल्यवृद्धि, युक्रेन युद्ध, कोभिड महामारी र बढ्दो ब्याज दरले विश्व अर्थव्यवस्थामा परेको दबावबाट हामी पनि प्रभावित छँदैछौँ। अर्कोतिर स्वदेशकै आर्थिक सूचकाङ्कहरू पनि उत्साहजनक छैनन्। राजस्व वार्षिक लक्ष्यको करिब 25% मात्र र अनुदान सहितको स्रोत करिब 27% मात्र सङ्कलन भएको छ। चालु खर्च करिब 33% र पुँजीगत खर्च जम्मा 11% मात्र रहेको छ। वैदेशिक अनुदानको वार्षिक लक्ष्य जम्मा 6% पुरा भएको छ। आयकर समेत लक्ष्य बमोजिम उठेको छैन। लक्ष्य अनुसार राजस्व नउठ्दा, पुँजीगत खर्चै नहुँदा र बेरुजु बढिरहँदा वित्तीय प्रशासनको पुरै चक्र समस्यामा छ। तैपनि म सबै खाले आमूल सुधारबाट आगामी 5 वर्षमा आर्थिक वृद्धि दर 2 अङ्कको नजिक पुर्याउने सङ्कल्प यो सम्मानित संसद सामु व्यक्त गर्दछु र यहाँहरू सबैको पूर्ण सहयोगको अपेक्षा पनि गर्दछु। आर्थिक पुनरुत्थानका प्याकेज कार्यक्रम मार्फत लगानी मैत्री वातावरणको निर्माण तथा पुँजीगत खर्चको अभिवृद्धि गर्दै आर्थिक गतिविधिको विस्तार र समष्टिगत आर्थिक स्थायित्व मेरो लक्ष्य हुनेछ। बैंकिङ प्रणालीमा विद्यमान तरलता सङ्कुचनको समस्यालाई सम्बोधन गर्न वित्तीय तथा मौद्रिक उपकरणहरूको उपयोग गरिनेछ। वैदेशिक मुद्रा सञ्चितमा परेको चापलाई सम्बोधन गर्न तरलता र कर्जा प्रवाहको शिथिलतालाई सुधार गरिनेछ। आर्थिक पूर्वाधार विकासमा सरकारी लगानी बढाइनेछ। व्यावसायिक वातावरणमा सुधार ल्याउँदै लगानीका लागि पुँजीको सहज उपलब्धता हुने प्रबन्ध मिलाइनेछ। सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन गर्दै स्वरोजगार प्रवर्धन एवं आय आर्जनका कार्यक्रम सञ्चालन गरिनेछ। सभामुख महोदय, म दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा दैनिक 20 घण्टासम्म लोड सेडिङ थियो। औद्योगिक क्षेत्र मात्र होइन, जनजीवन नै अस्तव्यस्त थियो। त्यो स्थितिमा उज्यालो नेपाल अभियान घोषणा गरियो। कतिपय सब स्टेसनहरूमा 3 सिफ्टमा 24 घन्टे काम गर्ने वातावरण मिलाइयो र लोड सेडिङलाई इतिहासको विषय बनाइयो। त्यसले अन्धकार मात्र हटाएन, राष्ट्रको आत्मविश्वास पनि बढायो। आज प्राधिकरण नाफामा गएको छ। आज हामी विद्युत बेचेर विदेशी मुद्रा कमाउने ठाउँमा आइपुगेका छौँ। मेरो प्रश्न छ, यही काम सडकमा 3 सिफ्टमा किन हुन सक्दैन? भवन निर्माणमा किन 24 घण्टा काम हुन सक्दैन? म संसदसँग बाचा गर्दछु, प्राधिकरणको त्यो अनुभव अब सबै पूर्वाधार निर्माणमा लागू गरिनेछ। विकास आयोजनाहरू वर्षौंसम्म अधुरो हुने, लागत र समय बढ्ने विकृति अब हामीलाई स्वीकार्य छैन। त्यसका लागि आवश्यक ऐन संशोधन लगायत नीतिगत सुधार दृढताका साथ अघि बढाइनेछ। प्रशासनिक खर्चमा मितव्ययिता, बजेटमा अनुशासन, सार्वजनिक खर्चको उपलब्धि र उत्पादकत्व वृद्धि, राजस्व चुहाटमा कडा नियन्त्रण सरकारका प्राथमिकता हुनेछन्। सहभागिता र परिपालना बढाउन प्रवर्धनात्मक कार्यक्रमका साथसाथै नियमनमा समेत जोड दिइनेछ। सार्वजनिक ऋणको छनौटपूर्ण उपयोग गर्दै दिगोपना कायम गरिनेछ। सार्वजनिक संस्थानको व्यवस्थापन सुधारका साथै व्यवसाय विस्तारमा जोड दिइनेछ।
नेपाललाई आकर्षक र प्रतिस्पर्धात्मक लगानी गन्तव्य बनाउने मेरो सङ्कल्प छ। औद्योगिक, वित्तीय र मौद्रिक नीतिको सामञ्जस्यपूर्ण कार्यान्वयनबाट अर्थतन्त्रलाई गतिशील तुल्याइनेछ। वित्तीय, मौद्रिक, पुँजी बजार, सहकारी, बिमा र निजी कम्पनीका निकायहरूबीच आवश्यक समन्वय गरी निजी क्षेत्रको लगानी प्रवर्धन गर्न नीतिगत, संस्थागत तथा प्रक्रियागत सुधार यो सरकारको प्राथमिकतामा रहनेछ। सभामुख महोदय, राजस्व प्रशासन करदाता मैत्री हुनेछ। कर छली, आयातमा न्यून बिजकीकरण, चोरी पैठारी, तस्करी तथा हुन्डी कारोबार जस्ता गतिविधिको अन्त्य गर्दै कर प्रणालीलाई थप प्रगतिशील तथा व्यवसायी मैत्री बनाइनेछ। आर्थिक स्थायित्व कायम गर्न औद्योगिक नीति, सरकारी वित्त नीति, राजस्व नीति, मौद्रिक नीतिबीच तादात्म्य अनि सरकार, निजी क्षेत्र, सहकारी र सामुदायिक क्षेत्रको सहभागितामा द्रुत विकासको वातावरण निर्माण यो सरकारको सङ्कल्पमा छ। कानुनी, प्रक्रियागत, प्रणालीगत तथा संरचनागत सुधारबाट वैदेशिक लगानी आकर्षित गरिनेछ। विनिमय दर जोखिम व्यवस्थापन गर्न भरपर्दो हेजिङ सेवाको सुरुवात गर्ने नीति बनिसकेको छ र देशको सार्वभौम साख मूल्याङ्कन, सोभरेन क्रेडिट रेटिङ यथाशीघ्र अगाडि बढाइनेछ। वैदेशिक व्यापारमा आएको शिथिलतालाई सम्बोधन गर्न निर्यात वृद्धिमा जोड दिइनेछ। राष्ट्रिय पुँजीको विकास र आर्थिक आत्मनिर्भरताका लागि स्वदेशी उत्पादनमा जोड दिनु सरकारको प्राथमिकता हुनेछ। स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादनमा जोड दिइनेछ र रोजगारी सिर्जना हुने क्षेत्रमा राज्यको लगानी बढाइनेछ। कृषि, प्राकृतिक स्रोत, ज्ञान र उच्च प्रविधिमा आधारित उद्योगको विकासबाट औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गरिनेछ। पुँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुन दिइने छैन। व्यावसायिक र लगानी मैत्री वातावरण निर्माणका लागि नीतिगत र संरचनागत सुधार अनि गैर आवासीय नेपालीहरूले नेपालमा सहज तरिकाले लगानी गर्ने वातावरण निर्माण सरकारको प्राथमिकता हुनेछ। उद्योग व्यवसाय दर्ताका लागि सुरुकै बिन्दुबाट सबै प्रकारका स्वीकृतिहरूको उपलब्धता सुनिश्चित गर्न टाइम कार्ड अनि स्वरोजगारी, स्टार्टअप र विभिन्न व्यवसायले सिर्जना गर्ने रोजगारी मापनका लागि जब मिटरको व्यवस्था गरिनेछ। सभामुख महोदय, हरेक वर्ष एउटै समाचार बन्छ, मलको अभाव। म आज यो संसदमा दृढताका साथ प्रतिबद्धता जनाउन चाहन्छु, अबदेखि आपूर्तिको चक्र अनुसार चाहिएको समय प्राप्त हुने गरी मल खरिद गरिनेछ र सँगसँगै मल कारखाना स्थापनाको पनि तयारी अगाडि बढाइनेछ। सार्वजनिक शिक्षामा आमूल सुधार सरकारको सङ्कल्प हुनेछ। विश्वविद्यालयहरू अब क्यालेन्डर अनुसार सञ्चालन हुनेछन्, अहिलेको भद्रगोल सहन गरिने छैन। सबै पालिकामा आधारभूत अस्पताल र प्रदेशहरूमा विशिष्टीकृत अस्पताल र मेडिकल कलेजहरू बनाइनेछ। गुणस्तरीय स्यानिटरी प्याडका लागि आर्थिक प्रत्याभूति, गुणस्तरीय प्रसुति सेवाको सुनिश्चितता, चिकित्सकहरूको सङ्ख्यामा वृद्धि, चिकित्सक र नर्सलाई सरकारी सेवामा आकर्षित गर्न सेवा सुविधामा पुनरावलोकनका लागि सरकार प्रतिबद्ध छ। स्वास्थ्यकर्मी लगायत विशिष्टीकृत सेवाका श्रमिकहरूका सरोकारलाई सम्बोधन गर्न श्रम ऐनमा आवश्यक संशोधन गरिनेछ। सबै क्षेत्रको स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चितताका लागि अधिकार सम्पन्न प्राधिकरण बनाइनेछ। खाद्य, आवास र स्वच्छ खानेपानीलाई जनताको मौलिक हकको रूपमा स्थापित गरिनेछ। आगामी 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ। सिँचाइको बिजुली महसुलमा थप छुट दिइनेछ। विद्युत उत्पादन विस्तार र निर्यात मार्फत आर्थिक वृद्धि दर बढाइनेछ र इन्धनमाथिको परनिर्भरता घटाइनेछ। ग्राहस्थ उपभोगका निम्ति वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट विद्युत निशुल्क उपलब्ध गराइनेछ। 5 वर्षमा विद्युत उत्पादन क्षमता 6500 मेगावाट र प्रति व्यक्ति विद्युत खपत 700 किलोवाट घण्टा पुर्याउने लक्ष्य सरकारले लिनेछ। विद्युत महसुलको समायोजन गर्दै एक वर्षभित्रै 100% नागरिकका बिजुली पुर्याइनेछ।
ज्येष्ठ नागरिक, दलित, एकल महिला, अपाङ्गता भएका व्यक्ति, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बालबालिका गरी 5 वर्षमा 60 लाखले सामाजिक सुरक्षा भत्ता पाउने व्यवस्था मिलाइनेछ। आर्थिक वृद्धिका आधारमा सबै प्रकारका भत्ता वृद्धि बढाइनेछ र 5 वर्षको अवधिमा न्यूनतम ज्याला मासिक रु 25,000 पुर्याइनेछ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाइनेछ। वैदेशिक रोजगारमा गएकाहरूको समस्या सुनवाई र समाधानका लागि हटलाइन सेवा सहितको सहयोग सेल गठन हुनेछ। प्रशासनिक अकर्मण्यता, आपसी समन्वय अभावका कारण सिर्जना हुने कृत्रिम अभाव, कालोबजारी, व्यावसायिक एकाधिकार लगायतका सुशासन विरोधी क्रियाकलाप नियन्त्रण गर्न, जनताको गुनासोलाई तत्काल सम्बोधन गर्न र नियमित संयुक्त अनुगमनका लागि सम्बन्धित निकायका प्रतिनिधि रहेको प्रधानमन्त्री निगरानी कार्यक्रम सञ्चालन गरिनेछ। लोक कल्याणकारी कार्यक्रमहरू सीमान्त जनतासम्म पुग्ने ग्यारेन्टी गरिनेछ। सभामुख महोदय, स्वेच्छा वा रहरले कोही गरिब र भूमिहीन हुँदैनन्। मान्छे गरिब हुन्छ अवसरमा पहुँच नभएर, आधारभूत सुविधा नपाएर। एउटै नेपाली पनि छतविहीन नहोस्, मेरो इमान्दार प्रयास रहनेछ। हाम्रो ग्रामीण अर्थतन्त्र महिलाले धानेका छन्, तर राज्यले महिलालाई उचित प्रोत्साहन दिन सकेको छैन। रेमिट्यान्स पठाएर देश बचाइरहेको युवालाई न राज्यले सुरक्षा दिन सकेको छ, न उचित सम्मान नै दिन सकेको छ। म यो अवस्था बदल्न प्रतिबद्ध छु। भूमिको वैज्ञानिक व्यवस्थापन र आवास सम्बन्धी मौलिक हक कार्यान्वयनको सुनिश्चितता मेरो उद्देश्य हुनेछ। हरेक जिल्ला सदरमुकामलाई रणनीतिक सडक सञ्जालमा जोडिनेछ र हरेक पालिकालाई पक्की सडकबाट केन्द्रमा जोडिनेछ। निर्माणाधीन राष्ट्रिय राजमार्ग र रणनीतिक सडकहरू 5 वर्षभित्रै सम्पन्न गरिनेछन्। यातायात व्यवस्थापन प्राधिकरण गठन हुनेछ। सडक दुर्घटनाका कारण र समाधान खोज्न उच्च स्तरीय कार्यदल बनाइनेछ। सडक यातायात, रेल, जलमार्ग र हवाई सबै योजनालाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरिनेछ। डाटा सर्भरमा आत्मनिर्भरता र साइबर सुरक्षाको सुनिश्चितता सहित 5G प्रविधि प्रयोगमा ल्याइनेछ। विद्यालय, अस्पताल, सरकारी कार्यालय, वित्तीय संस्था, सपिङ कम्प्लेक्स लगायत सार्वजनिक सेवा प्रवाह हुने सार्वजनिक स्थलहरूमा इन्टरनेट सुविधा निशुल्क गरिनेछ। आधुनिक खेल पूर्वाधारमा जोड दिँदै खेलाडीहरूको वृत्ति विकासका कार्यक्रम ल्याइनेछ। पर्यटन पुनरुत्थानका लागि विशेष प्याकेज घोषणा गरिनेछ। जलवायु परिवर्तनको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिनेछ। महिला सहभागिता, सशक्तिकरण र समावेशिता सरकारको प्रमुख लक्ष्य हुनेछ। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी बाँकी काम अविलम्ब सम्पन्न गरिनेछ। शहीद र बेपत्ता परिवारलाई उचित सम्मान र परिपूर्णको व्यवस्था हुनेछ। द्वन्द्वकालका घाइतेहरूलाई उपचार, रोजगारी, स्वरोजगारका अवसरसँग जोडिनेछ। द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति र पुनर्स्थापनाका कार्यक्रम ल्याइनेछ। सँगसँगै तराई, मधेस लगायतका आन्दोलनका क्रममा अन्यायपूर्ण ढङ्गले बन्दी बनाइएकाहरूको कानुन सम्मत रिहाईका लागि ठोस अग्रसरता लिइनेछ। सङ्घीयता कार्यान्वयन र जनताको हितमा राज्य संयन्त्रको परिचालन हुनेछ। राष्ट्रिय हितको रक्षा गर्दै स्वतन्त्र परराष्ट्रनीतिको अवलम्बन हाम्रो प्रतिबद्धता हुनेछ। त्यसलाई मैले प्रो नेपाल नीति भन्ने गरेको छु। दुवै छिमेकी र सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्धमा मेरो जोड हुनेछ। सीमाको प्रभावकारी व्यवस्थापन र सीमा समस्याको समाधान हाम्रो प्राथमिकता हुनेछ। सभामुख महोदय, यसबीचमा मैले सचिवहरूको बैठक राखेर सोधेँ, राहदानी लिन बिहान 2 बजेदेखि लाइनमा बस्न परेपछि नागरिकले कसरी राज्यमाथि भरोसा गर्दछन्? अहिलेकै गतिमा राष्ट्रिय परिचय पत्रको काम हुने हो भने कति दशकमा 3 करोड नेपालीको हातमा परिचय पत्र पुग्छ? सवारी चालक अनुमति पत्र लिन पनि वर्षौं कुर्नुपर्ने कारण के हो? सरकारी अस्पताल र सामुदायिक विद्यालयको स्तर किन खस्कियो? प्रविधिको यति धेरै विकास भइसक्दा पनि सरकारी अस्पतालमा नाम दर्ता गर्न समेत घन्टौं किन कुर्नु पर्दछ? सरकारी अस्पतालमा सामान्य शल्यक्रिया गराउन पनि 3-4 महिना किन कुर्नुपर्ने गरेको हो? अस्पतालका प्रयोगशाला र परीक्षण उपकरण किन महिनौसम्म बन्दैनन्?
अनुदानका सामग्री स्टोरमा किन थन्किने गरेका छन्? मैले सचिवज्यूहरूलाई भनिसकेको छु। सेवा प्रवाहलाई सहज र विकासको गतिलाई तीव्र बनाउन नीतिगत समस्या समाधानको जिम्मा म लिन्छु, तर नतिजामुखी कार्य सम्पादनको जिम्मा तपाईहरूले लिनुपर्दछ। सरकारहरू फेरिरहने तर जनताको जीवनस्तर नफेरिने निराशाजनक चित्र अब बदल्नु छ। त्यसका लागि सरकार मालिक होइन, सुनिने, देखिने, जनताले अनुभूत गर्ने सेवक बन्नु छ। प्रदेश र स्थानीय तहमा तत्काल कर्मचारीको व्यवस्था हुनेछ। सङ्घीय निजामती ऐन अविलम्ब यसै अधिवेशनमा पेश गर्ने गरी तयारी गर्न मैले निर्देशन दिइसकेको छु। सार्वजनिक सेवा प्रवाहमा ढिला सुस्ती र शास्तिको अन्त्य गर्दै सार्वजनिक सेवा प्रवाहलाई चुस्त, नागरिक मैत्री बनाउन, सामाजिक न्याय सुनिश्चित गर्न तथा राज्यको सबै तह र संरचनामा सदाचार र जवाबदेहिता कायम गर्न सरकार प्रतिबद्ध हुनेछ। मन्त्री परिषदको पहिलो बैठकमै भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई परिणाममा देखिने गरी कार्यान्वयन गर्ने निर्णय हामीले लिइसकेका छौँ। रणनीतिक महत्त्वका विकास आयोजनाहरूको कार्यान्वयन गर्न जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन तथा ठेक्का व्यवस्थापनमा हुने ढिलाइ कम गरी निर्णय प्रक्रियामा शीघ्रता ल्याउन छुट्टै कानुनी व्यवस्था गरिनेछ। युटिलिटी कोरिडोर सम्बन्धी कानुनी व्यवस्था गरी पूर्वाधारमा साझेदारी गर्ने व्यवस्था मिलाइनेछ। पुँजीगत खर्च बढाउन आयोजना व्यवस्थापनलाई नतिजामुखी बनाउनुको साथै अन्तर्निकाय समन्वय प्रभावकारी गराइनेछ। विकास आयोजनाको अनुगमनलाई नतिजामा आधारित बनाइनेछ। राष्ट्रिय महत्त्वका आयोजनाहरूको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको एक्सन रुमको उपयोग समेत गर्दै म आफैले पनि नियमित अनुगमन गर्नेछु। सभामुख महोदय, कानुनका छिद्र देखाउने, काममा ढिलासुस्ती गर्ने, अनावश्यक झन्झट दिने काम यो सरकारलाई स्वीकार्य छैन। सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज तथा प्रविधि मैत्री बनाई जनतालाई चुस्त र नागरिक मैत्री सरकारको अनुभूति दिलाउन राष्ट्रसेवकलाई जिम्मेवार र उत्तरदायी बनाइनेछ। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र वितरणमा हाल देखिएको समस्यालाई तत्काल समाधान गरिनेछ। एकै प्रकृतिको विवरण फरक फरक निकायबाट सङ्कलन गर्नुको सट्टा डाटा साझेदारी र अन्तर आबद्धताको भरपर्दो प्रणाली निर्माण गरी सेवा प्रवाहलाई छिटो छरितो र मितव्ययी र झन्झट मुक्त गरिनेछ। विपन्न नागरिक उपचार सुविधा तथा स्वास्थ्य बीमा सेवालाई सर्वसुलभ र नियमित बनाइनेछ। स्वास्थ्य बीमाको दायरा विस्तार गरिनेछ। सरकारी एवं सार्वजनिक जग्गाको संरक्षण गर्न एकीकृत विद्युतीय अभिलेख तयार गरिनेछ। मुलुकको विकासमा योगदान गर्न सक्ने उमेरका नागरिक विदेश हुनुपर्ने तर वृद्ध अवस्थाको सामाजिक सुरक्षाको व्यवस्था राज्यले गर्नुपर्ने जटिल अवस्था आज देशमा विद्यमान छ। यो परिस्थितिबाट बाहिर निस्कन स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न निजी क्षेत्र समेतको सहभागितामा ठोस कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्रको विकासका लागि आवश्यक नीतिगत र कानुनी सुधार, आर्थिक पूर्वाधार विकासमा सरकारी लगानीको वृद्धि, व्यावसायिक वातावरणमा सुधार, सहकारिताको माध्यमबाट बचतलाई प्रोत्साहन अनि स्वरोजगार प्रवर्धन सरकारका उद्देश्य हुनेछन्।